जिन्दगीमा जे पनि गल्ती गर्नु, तर रियल मड्रिडको टिमलाई च्याम्पियन्स लिगमा कहिले पनि अन्डर एस्टिमेट गर्ने गल्ती चाहिँ नगर्नु, यस्तो भुल चाहिँ कहिले पनि नगर्नु। मैले योपालिको च्याम्पियन्स लिग सुरु भएको दिन, अहिले पनि युट्युबमा लाइभ बसेको भिडियो अहिले पनि छ, प्रेडिक्सन गर्दाखेरि मैले एउटा कुरा के भनेको थिएँ भनेदेखि म रियल मड्रिडको टिमलाई चाहिँ सेपरेट राख्छु अनि प्रेडिक्सन गर्दा म अरू टिमको बारेमा मात्र कुरा गर्छु भनेको थिएँ। मैले रियल मड्रिडलाई सुरुमै सेपरेट राखेको थिएँ, किनभनेदेखि मलाई थाहा छ, यत्रो वर्षको एक्सपिरियन्स छ कि च्याम्पियन्स लिगमा भाइ यो रियल मड्रिडको टिम भनेको अर्कै हुन्छ। मैले केही भन्न पर्दैन, अरू कसैले केही भन्न पर्दैन। थियरी अनरीले म्यान्चेस्टर सिटीसँगको अस्ति भएको म्याच पछाडि क्लियरली भनिहाल्यो नि, रियल मड्रिडको जर्सीमै केही न केही छ, यिनीहरूले त्यो जर्सीमै केही न केही लुकाएर राखेको हुन्छ, त्यो जर्सी लाए पछाडि के हुन्छ हुन्छ थाहा छैन भनेर। एक्ज्याक्टली त्यही हो क्या। कसले चाहिँ कल्पना पनि सोचेको थियो होला कि म्यान्चेस्टर सिटीलाई यो रियल मड्रिडको टिमले डिफेन्स ब्याकअपै छैन, मिडफिल्डमा पनि ब्याकअपै छैन, फरवार्ड त ध्वस्त छ, सबै इन्जर्ड भएको यो रियल मड्रिडको टिमले 500 मिलियन खर्च लगभग गरेको ग्वार्डियोलाको टिमलाई च्याम्पियन्स लिगमा धोब्बी हानिदिन्छ, गुनै निक्लिने गरी पेलेर पठाइदिन्छ। कसले चाहिँ इमेजिन गरेको थियो होला? मैले एक दिन अगाडि भिडियो हालेको थिएँ यार, गेमहरू हुनुभन्दा अगाडि, कि कतै म्यान्चेस्टर सिटीले काण्डै त मचाइदिँदैन, यस्तो ध्वस्त भएको छ यार इन्जुरीको कारणले गर्दा रियल मड्रिडको टिम भनेर। त्यति डर लागेको थियो क्या मलाई। मैले त्यो अन्डर एस्टिमेट गरेको थिएन रियल मड्रिडको टिमलाई। तर ग्वार्डियोला भनेको चाहिँ हाम्रो जेनेरेसनको मात्र होइन यार, फुटबल इतिहासको सबैभन्दा सक्सेसफुल, सबैभन्दा ट्याक्टिकली एकदमै कम्प्लिट भएको म्यानेजर हो। उसको पर्फेक्ट टिम, यत्रो पैसा खर्च गरेर थुपारेको टिमले चाहिँ रियल मड्रिडसँग सक्दैन भनेर भन्न त कसले कसले चाहिँ त्यो प्रेडिक्ट गर्न सक्थ्यो होला र? भयो त्यही। अब भ्यालभर्डे केही हप्ता, केही महिना अगाडिसम्म राइट ब्याकको पोजिसनबाट खेलिरहेको थियो। हुन त राइट ब्याक खेलेर पनि यो मान्छेले म्यान अफ the match पाइरहेको मान्छे हो। 7.5 8को रेटिङ्स त यसले राइट ब्याकबाट पनि हानिरहेको मान्छे हो। केही महिना अगाडिको कुरा हो, एजेन्टले पब्लिकमा आएर भनिरहेको थियो कि प्रिफर्ड पोजिसनमा खेल्न पाएको छैन भ्यालभर्डेले, कहाँ राइट ब्याक मात्र खेलाइरहेछ, आफ्नो ठाउँमा खेल्न पाइरहेको छैन, वर्ल्ड कप आउनु लागिसक्यो, यही तरिका हो भनेदेखि चाहिँ भ्यालभर्डेले क्लब छोड्न सक्छ है टाइपको गरेर वार्निङ दिएको, उसलाई चाहिँ आफ्नो ठाउँमा खेलाए भनेर। त्यो मान्छे राइट ब्याक खेलिरहेको मान्छे, उसको प्रिफर्ड पोजिसन हो central midfielder, box to box midfielder, कहिलेकाहीँ त्यो पोजिसनमा पनि खेल्न पाइरहेछ। म्यान्चेस्टर सिटीसँग राइट मिडफिल्डर खेलेको थियो, याद गर्नु है, राइट फरवर्ड पनि होइन, राइट विङ्गर पनि होइन, राइट फरवर्ड पनि होइन, राइट विङ्गर पनि होइन, त्यो 4-4-2 फर्मेसनमा हुन्छ नि जुन राइट मिडफिल्डर, त्यो पोजिसनबाट खेलेको थियो र फर्स्ट हाफमा ह्याट्रिक हानिदियो। रमाइलो कुरा के छ भनेदेखि कुनै पनि गोल लक्कीवाला थिएन, कुनै पनि गोल चाहिँ लाइक बाई चान्स अथवा तुक्कामा लाग्यो टाइपको केही पनि होइन। हरेक गोलमा भ्यालभर्डेको 200% इनपुट थियो। What a player यार। मान्छेहरू चाहिँ भन्छ क्या लाइक सेन्ट्रल मिडफिल्डरको पोजिसनमा यो खेलाडी राम्रो, त्यो खेलाडी राम्रो, यो खेलाडी यस्तो, ऊ खेलाडी उस्तो भनेर। अरे भाइ, सुरुमा भ्यालभर्डेलाई छुट्याउ क्या, साइडमा साइड राख भाइ भ्यालभर्डेलाई, उसलाई कम्पेरिजनमा नराख, उसलाई साइड लगाऊ। यो भाइसँग चाहिँ कम्पेयर गर्न हुँदैन, यसलाई अलिकति फरकतिर राखौँ। यो भाइ चाहिँ खेलाडी होइन, खेलाडीबाट माथि गइसकेको छ, बाँकीलाई राखेर कम्पेयर गरौँ। पेड्री, भिटिनिया, इन्जो फर्नान्डेज, काइसेडो, अरे भाइ सुरुमा भ्यालभर्डेलाई साइड लगाऊ, अनि त्यस पछाडि यिनीहरूको नाम ल्याऊ। किनभने एउटा फुटबल म्याच हेर्नको लागि ब्युटिफुल अरू खेलाडीहरूले बनाउन सक्छ, ब्युटिफुल पास निकाल्न सक्छ, I agree. कुनै कुनै खेलाडीले बवाल स्किल देखाउन सक्छ, I agree. त्यसमा पनि कसैले हुन्छ नि पास एक्युरेसी बबाल, कसैको ड्रिब्लिङ बबाल, कसैको डिफेन्सिभ वर्क रेट बबाल, कसैको अफेन्सिभ वर्क रेट बबाल। भाइ साइड लगाऊ, भ्यालभर्डेको सबै कुरा बबाल छ। भ्यालभर्डेलाई राइट ब्याक खेलाऊ बबाल छ, मलाई सेन्ट्रल मिडफिल्डर खेलाऊ बबाल छ, बक्स टु बक्समा खेलाऊ बबाल छ, राइट विङ्गर पनि खेलेको छ जिदानको पालामा, त्यहाँ पनि बबाल छ भाइ। राइट मिडफिल्डरमा त ह्याट्रिक हानिदिइसक्यो।
यो कस्तो प्लेयर हो, कस्तो प्लेयर लिएर आयो, 5 मिलियनमा लिएर आएको पेरेज हजुरबा। जिन्दगीमा यो गुण चाहिँ रियल मेड्रिड फ्यान्सहरूले कहिले पनि बिर्सिनेवाला छैनन्। Now let's talk about match. म अलिकति इमोसनल भएँ, रातभरि बसेर म म्याच हेरेको है। फेरि मलाई लाइभ कसैले हेर्नु भएको थियो टिकटकमा भने तपाईँलाई याद छ होला, म हाफ टाइममा लाइभ आएको थिएँ। बिरामी भएको मान्छे पनि म हतार हतार गरेर लाइभ आएको क्या हाफ टाइममा। रातभरि बसेर म्याच हेऱ्यो अनि भिडियो बनाउन नसक्ने गरी थला परियो। Let's talk about match. मैले यो 2 दिनमा म्याचको फुल हाइलाइट फेरि पनि दोहोऱ्याएर हेरेँ र ट्राई गरेँ खोज्नको लागि कि कहाँबाट सुरु गरौँ, केही टेक्निकल एस्पेक्टहरू होला कि ग्वार्डियोलाले म्याच कहाँ गएर हार्यो अथवा आर्बेलोवाले के चाहिँ यस्तो उखपात गर्यो त कि म्यान्चेस्टर सिटीलाई यो ध्वस्त टिमले धोब्बी हानिदियो, गुणै निकालिदियो, केही गर्नै दिएन भनेर मैले भेटिनँ। केही फुटबल एक्सपर्ट्सहरूको पनि इन्टरभ्यूहरू हेरेँ, त्यहाँ पनि मैले बुझ्न खोजेँ कि केही छ टेक्निकल एस्पेक्ट, केही ट्याक्टिकल एस्पेक्ट्सहरू जुन चाहिँ मैले बुझिनँ भनेर, कहीँ पनि छैन। सो म के कन्क्लुजनमा पुगेँ भनेदेखि यो आर्बेलोवाले केही गरे होइन भाइ। आर्बेलोवा त नि एक वर्ष पनि भएको छैन यो मान्छेले म्यानेजर भएको, यो म्यानेजरै होइन, यो पार्ट टाइम जब गरे जस्तो होइन, अस्ति भर्खर लाइसेन्स लिएको मान्छे हो। ग्वार्डियोला भनेको यो फिल्डको प्रिन्सिपल होइन, यो कलेजै उसकै हो भने जस्तो लेभलको मान्छे हो। सो ट्याक्टिकली आर्बेलोवाले ग्वार्डियोलालाई हराउँछ भन्ने कुरा त मजाकै हो। यो सबै कुरा भनेको जर्सीको कमाल हो। रियल मेड्रिडको खेलाडीहरूले च्याम्पियन्स लिगको फिक्सरमा जब त्यो सेतो रङको जर्सी लगाएर मैदानमा उत्रिन्छन्, उनीहरूले आफूलाई हामी वर्ल्डको सबैभन्दा बेस्ट टिमका खेलाडीहरू हौँ, हामी वर्ल्डको सबैभन्दा बेस्ट खेलाडीहरू हौँ, हामी चाहिँ यो टुर्नामेन्टको मालिक हो, च्याम्पियन्स लिग भनेको हाम्रो हो, हामी जित्ने गरी आएको हो र हामी जित्छौँ भन्ने साइकोलोजीले खेल्छ। एभ्री टाइम यही साइकोलोजीले खेल्छ। त्यही भएर नर्मल खेलाडी पनि यदि रियल मेड्रिडको जर्सी लगाएर मैदानमा उत्रेको छ भने त्यो बबाल क्वालिटी खेलाडी भए जस्तो देखिन्छ क्या। उनीहरूको खेलको लेभल चाहिँ 10 गुणाले माथि जान्छ। अस्तिको म्यान्चेस्टर सिटीको गेममा पनि भएकै त्यही हो। नम्बर 9 खेलाएको थिएन रियल मेड्रिडको टिमले, डियाज र भिनिसियसलाई जिम्मेवारी दिएको हो। डियाज र भिनिसियस नम्बर 9 बिना उत्रेको छ मैदानमा, नो क्रिएटिभ प्लेयर, खोइ नम्बर 10 खोइ, कसले पास निकाल्ने, कोही पनि प्लेमेकर थिएन टिममा, होइन? बिना प्लेमेकर, बिना प्रोपर नम्बर 9 मैदानमा उत्रेको, ध्वस्त पारिदियो गेमको। लाइक एक सेन्टेन्समा म तपाईँलाई यो गेमको बारेमा भनिदिन्छु। XG, expected goal, below 1 छ। बिलो 1 पनि छोडिदिनुहोस्, सायद म्यान्चेस्टर सिटीको XG below 0.80 छ क्या। त्यो भनेको उनीहरूले केही गर्नै सकेन क्या, एट्याकिङ त केही नै गर्न सकेन रियल मेड्रिडको घरमा आएर। र रियल मेड्रिडको XG more than 2 छ। मोर देन 2 भनेको अफेन्सिभली रियल मेड्रिड त लास्टै बवाल गर्यो, जबकि न क्रिएटिभ प्लेयर छ टिममा, न सारा नम्बर 9 छ। सो यसको मतलब के हो भनेदेखि सबै खेलाडीहरूले आफ्नो लेभलभन्दा माथि गएर खेल्यो, सबै खेलाडीहरूले यस्तो कोअर्डिनेसनका साथ खेल्यो कि एज अ होल टिम यस्तो राम्रो भएर खेल्यो कि अपोनेन्टको टिममा को खेलाडी छ, अपोनेन्टको म्यानेजर को, अपोनेन्टले कुन ट्याक्टिक्सबाट खेलेको छ, कुनै पनि कुरा म्याटर नै गरेन क्या। यो गेमलाई तपाईँले ट्याक्टिकली एनालाइज गर्नै मिल्दैन, किनभने छँदै छैन केही पनि, भएकै छैन केही। सानो सानो मुभमेन्टहरूले गेम डिसाइड गरेको छ। भ्यालभर्डेको फर्स्ट गोल हेर्नुहोस्, केही भएकै छैन, त्यो 10 सेकेन्डमा गेम पल्टियो नि त, 10 सेकेन्डभित्रमा त्यो गोल भयो। त्यो इन्डिभिजुअल ब्रिलियन्स, त्यो भ्यालभर्डेले चाहिने भन्दा धेरै राम्रो खेलेको, म्यान्चेस्टर सिटीले केही गर्नै सकेन। अब यही गेमको बारेमा कुरा गर्दाखेरि त्यो पिनार्स भन्ने, तियागो पिनार्स भन्ने एउटा 18 वर्षको खेलाडीको बारेमा कुरा गर्न मलाई मन लागेको छ, होइन। रियल मेड्रिडको हिस्ट्रीमा सबैभन्दा यङ्गेस्ट प्लेयर जसले चाहिँ च्याम्पियन्स लिगको नकआउट स्टेजमा गएर रियल मेड्रिडबाट खेलेको, यो थियागो भन्ने खेलाडी सेन्ट्रल मिडफिल्डरको पोजिसनबाट खेलेको। मलाई चाहिँ एकदमै पोटेन्सियल भएको खेलाडी लाग्यो। मिस्टेक गर्यो, धेरैजनाले मलाई भनिराख्नु भएको थियो, मैले भिडियो पनि हालेको थिएँ, मिस्टेक गर्यो, झन्डै गोल पनि खायो, तर पोटेन्सियल हेर्ने हो क्या। तपाईँहरूलाई मैले त्यही बुझाउनु थियो, त्यही भएर मैले यो भिडियोमा पनि यो कुरालाई मैले लिङ्क गरेको। मेस्सीले अर्जेन्टिनाको डेब्यू म्याचमा रेड कार्ड खाएको थियो पनि विदिन अ मिनेट। भयो के भन्दा मेस्सी इतिहासमा सबैभन्दा ग्रेटेस्ट प्लेयर भयो नि, होइन? सो त्यस्तै हो।
खेलाडीले डेब्यू म्याचमा, लाइक च्याम्पियन्स लिगमा डेब्यू गरिरहेछ म्यान्चेस्टर सिटीको अगेन्स्टमा, त्यो पनि कत्रो रेस्पोन्सिबिलिटीका साथ भनेदेखि टिममा खेलाडीहरूको कमी छ, ध्वस्त छ टिम, होइन? त्यस्तो बेलामा उसलाई त्यो रेस्पोन्सिबिलिटी दिँदाखेरि उसले राम्रो खेल्या हो। 94%भन्दा माथि उसको पास एक्युरेसी छ। त्यो भनेको एउटा सेन्ट्रल मिडफिल्डरको लागि, डेब्यू गर्दै गरेको खेलाडीको लागि त्यो एक्स्ट्रा अर्डिनरी हो क्या। 94% पास एक्युरेसी, लङ पासको एक्युरेसी 100%। अब यतिले मात्र बुझ्न सकिन्छ कि यो मान्छेमा पोटेन्सियल राम्रो छ, नर्भ ह्यान्डल गर्न सक्छ, लाइक नर्भस नहुने रहेछ यस्तो बिग बिग प्लेटफर्ममा आएर पर्फर्म गर्दाखेरि। रियल मेड्रिडलाई एउटा सेन्ट्रल मिडफिल्डर चाहिएको छ, लङ टर्मको लागि चाहिएको छ। प्रोभाब्ली भिटिनिया, इन्जो फर्नान्डेजहरूमध्ये कोही लिएर आउँछ होला, तर I prefer, मेरो आफ्नो पर्सनल ओपिनियन, I prefer कि ड्यानी सेबालोसलाई यदि अर्को सिजन बेच्यो भनेदेखि यो भाइलाई चाहिँ फर्स्ट टिममा अपग्रेड गराएर पर्मानेन्टली ल रियल मेड्रिडमा अब त खेलाडी होस् भनेर अपग्रेड गराउनु बेटर डिसिजन हुन्छ। भ्यालभर्डेलाई रियल मेड्रिडले ल्याउँदाखेरि पनि त 5 मिलियनमा 2018मा ल्याएको होइन, त्यो बेलामा 2018-19को सिजनमा ल्याएको। त्यो बेलामा ल्याउँदाखेरि भ्यालभर्डे पनि कुनै एक्स्ट्रा अर्डिनरी तहल्का मचाउने खालको खेलाडी थिएन क्या। स्क्वाड प्लेयर भएर आएको, रोटेसन यताउति अरूको अरू सब्सटिट्युट भएको बेलामा उसलाई लिएर आउने खेलाडी थियो। अहिले आएर हेर्नुहोस् कुन लेभलको खेलाडी भयो भ्यालभर्डे। यो थियागोलाई डेभलप गराउन सकिन्छ। राउल पछाडि यो एउटा भाइ भयो जसले चाहिँ च्याम्पियन्स लिगमा यस्तो बवाल तरिकाले डेब्यू गरेको र म चाहिँ सेटिस्फाइड छु। मिस्टेक गर्यो तर म ओभरअलमा सेटिस्फाइड छु, किनभने कोही नभएको बेलामा उसले रेस्पोन्सिबिलिटी लिने काम मात्र गरे होइन, त्यसलाई निभायो पनि। मिस्टेक हुन्छ गेममा, तर गेम हारेन नि यार, होइन, गोल पनि खाएन नि यार, होइन। सो म एकदमै सेटिस्फाइड भएँ कि रियल मेड्रिडको एकाडेमी ला फ्याब्रिकाबाट पनि अब खेलाडीहरू आउँदैछ, होइन। स्ट्राइकर आइसक्यो, एउटा सेन्ट्रल ब्याक आइसक्यो, अब आएर एउटा सेन्ट्रल मिडफिल्डर पनि आइरहेछ। यो भनेको एकदमै राम्रो साइन हो। म चाहिँ प्रमोट गर्नलाई प्रिफर गर्छु। बाँकी अब सेकेन्ड लेगमा के हुनसक्छ भन्ने कुरामा एकदमै सर्टकटमा म कुरा गरिहाल्छु। 3 गोलको लिड छ, 4 हुन सक्थ्यो भिनिसियसले पेनाल्टी मिस नगरेको भए, तर ठिक छ, हामी प्रेसर नदिउँ, अब जितिहाल्यो म्याच। 3-0को लिड रियल मेड्रिडले च्याम्पियन्स लिगको नकआउट स्टेजमा पाइसके पछाडि मलाई लाग्दैन कि केही गरी पनि यो म्याच अब रियल मेड्रिडले गुमाउँछ। ग्वार्डियोलाले 3 गोलको लिडलाई टर्न अराउन्ड गर्नको लागि 4 हान्नुपर्छ। 4 गोल रियल मेड्रिडलाई हान्दा रियल मेड्रिड चुप लागेर त बस्दैन, यो कुरा त 100% स्योर हो। र एम्बापे आउँछ क्या, यो एम्बापे भनेको त ग्यारेन्टी 1 गोल त हान्यो नि त। सो र रुडिगर जबसम्म छ टिममा, यदि रुडिगर छ, डिन हाउजन नभए पनि मिलिटाओ आउन सक्ने चान्सेस छ भनेको छ। मिलिटाओ आयो भने पनि ठिक छ, नआए पनि डिन हाउजन र रुडिगरको कम्बिनेसन छ र अगाडि एम्बापे आइसकेको छ भनेदेखि म अलमोस्ट 90% स्योर छु रियल मेड्रिड अगाडि गयो भनेर। सो यहाँबाट उता योपालिको च्याम्पियन्स लिगको प्रेडिक्सनमा म रियल मेड्रिडलाई पुस गरिरहेको छु कि प्रोभाबिलिटी हाई छ, रियल मेड्रिडले पनि योपालिको च्याम्पियन्स लिग जित्न सक्छ, टिम जस्तोसुकै भए पनि। अब एकैछिन, अब यो यहाँदेखि उता म जे जे कुराहरू भन्छु यसको बारेमा म सेपरेट भिडियो बनाउँछु, तर अहिले म सर्टकटमा केही कुराहरूलाई म एड गरिहाल्छु। On the other side, like real मेड्रिडको game त यो भइहाल्यो, अन the other side अरू धेरै फिक्चर्सहरू पनि भएका थिए च्याम्पियन्स लिगमा, जस्तो पिएसजीले चेल्सीसँग खेल्या, आर्सनलले लिभरकुसनको घरमा गएर खेलेको, एथलेटिको मेड्रिडको घरमा गएको थियो टोटेनहम, लिभरपुल गएको थियो ग्यालाटासरीमा खेल्नको लागि र एटलान्टाको घर गएको थियो बायर्न म्युनिक। सबै टिमहरूको गेम हेर्नुहोस्, प्रिमियर लिगले सबसे ज्यादा स्ट्रगल गरेको छ। चेल्सीले स्ट्रगल गर्यो, आर्सनलले स्ट्रगल गर्यो, अनि लिभरपुलले स्ट्रगल गर्यो। यो तिनटै टिम, टोटेनहमले त गुनै खायो। यो चारवटा टिमले स्ट्रगल गर्यो। बार्सेलोना र न्युकासल युनाइटेडको म्याचमा चाहिँ न्युकासल युनाइटेडले स्ट्रगल गरेन, बार्सेलोनाले स्ट्रगल गर्यो। अब यहाँबाट एउटा कुरा चाहिँ मैले के कमनमा भेटेँ है, जस्ट यो मेरो आफ्नो ओपिनियन हो, यसकै बेसिसमा म चाहिँ आफ्नो प्रेडिक्सन गरिरहेको छु। साइकोलोजिकल्ली केही टिमहरू ब्याकफुटमा आइसकेका छन्, जस्तो कि आर्सनल साइकोलोजिकल्ली ब्याकफुटमा लिभरकुसनको घरमा गएर मरेर ड्र निकाल्यो, प्रोभाब्ली आफ्नो घरमा जित्छ होला, आर्सनलले आफ्नो घरमा जित्छ होला, तर साइकोलोजिकली यो यिनीहरू ब्याकफुटमा आएको म मान्छु। लिभरकुसनलाई इजिली हराउन सक्नुपर्ने हो। बार्सेलोना साइकोलोजिकल्ली ब्याकफुटमा आएको छ। न्युकासल युनाइटेडको जुन इन्टेन्सिटी थियो, फिजिकलिटी थियो, सम्हाल्नै सकेन।
बार्सिलोनाले पनि आफ्नो घरमा कम्फोर्टेबल तरिकाले जित्न सक्छ, जित्छ पनि बार्सिलोनाले। सो बार्सिलोना पनि अगाडि जान्छ, तर साइकोलोजिकली मलाई बार्सिलोनाको टिममा पनि धक्का लागेको चाहिँ मलाई फिल भयो गेम हेर्दाखेरि। अर्को टिम अब लिभरपुल ग्यालाटासरीसँग फर्स्ट लिग नै हारेको छ। प्रोभाब्ली लिभरपुल पनि अर्को लिगमा आफ्नो घरमा छ गेम जितेर अगाडि जाला, तर यहाँ अर्को धक्का लागेको मैले फिल गरेँ। चेल्सीले त गु खाइसक्यो, अब 5 गोल खाएको छ पिएसजीसँग, कमब्याक गर्ने चान्सेस छैन। सो चेल्सी त आउट भइहाल्यो। र उता स्पर्स के गर्दैछ स्पर्स च्याम्पियन्स लिगमा मलाई थाहा छैन। अब एथलेटिको मेड्रिडसँग नो चान्स भनिदिन्छु है। यो सबै फिक्चर्सहरू हेरिसके पछाडि अब तपाईँहरू यहाँसम्म हेर्नु भएको छैन भने नो प्रब्लम, यसको बारेमा म डिटेल भिडियो बनाउँछु, 2-3 दिनभित्रमा नै आउँछ डिटेल भिडियो होइन। त्यसमा एकदमै हरेक म्याचको बारेमा कुरा गरौँ। अहिले म सर्टकटमा भन्छु, पिएसजी, रियल मड्रिड र बायर्न म्युनिक है। पिएसजी, रियल मड्रिड र बायर्न म्युनिक, यो तिनवटा टिम मात्र मैले साइकोलोजिकल्ली रेडी देखेँ च्याम्पियन्स लिग जित्नको लागि। जुन एटिट्युड चाहिन्छ, जुन पर्सनालिटी चाहिन्छ एउटा टिममा अथवा टिमको खेलाडीहरूमा, यो तिनवटा टिममा मैले देखेँ फर्स्ट लिगको म्याच हेरिसके पछाडि। पिएसजी, बायर्न म्युनिक र रियल मड्रिड तिनटै टिमले लास्ट बवाल खेल्यो। तिनटै टिमले चाहिँ एउटा एटिट्युड देखाएको छ कि हामी जित्ने गरी आएको छौँ भनेर। तिनटै टिमले राम्रोसँगले गोल पनि स्कोर गरेको छ, डिफेन्सिभली पनि क्वालिटी पर्फर्मेन्स दिएको छ। सो मेरो प्रेडिक्सन अब यहाँबाट उता गएर प्रोभाब्ली यही तिनवटा टिममध्ये एउटा टिमले च्याम्पियन्स लिग जित्छ। हेर्दै जाऊँ के हुन्छ। डिटेलमा यो विषयमा म अर्को एउटा लामो भिडियो बनाएरै कुरा गर्छु, जहाँ चाहिँ हामी बार्सिलोनाको, बायर्न म्युनिकको र पिएसजीको र आर्सनल यो चारवटा टिमको बारेमा चाहिँ अलिक डिटेलमा नै कुरा गर्छौँ, किनभने यिनीहरूको बारेमा कुरा गर्नु नै पर्छ। तपाईँहरूको ओपिनियनमा चाहिँ यहाँबाट उता कुन चाहिँ टिम माथि जान्छ होला च्याम्पियन्स लिगमा, कुन चाहिँ टिमको चान्सेसहरू ज्यादा छ च्याम्पियन्स लिगमा, र रियल मड्रिडको म्याचको बारेमा के छ तपाईँहरूको ओपिनियन प्लिज भन्नु होला। मलाई एकदमै बिसन्चो भएको कारणले गरेर मैले भिडियो टाइममा हाल्न पाएको छैन, म 10 दिन भइसक्यो बिरामी भएको होइन। सो त्यसको लागि चाहिँ अब माफ गर्नु होला, अलि फिट भइसके पछाडि अलि रेगुलर भिडियोहरू आउँछ। अहिलेको लागि यति नै गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नुहोला। जय नेपाल।